स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै हुनुहुन्छ होला? पनि ठिक अनि फाइन छौँ। राले गुड मर्निङ भन्नु त। अब चाहिँ खाना खानुपर्छ, हामी खाना बनाएर बसेको है बिहानै नि। अनि खोला पनि जानु छ कपडा धुन। अनि आज यहाँ प्लास्टिक टाङ्ने भनेको, अनि बुई घर पनि जाने भनेको, बुई चाहिँ आज जाने भन्ने कुरा गरिराख्नु भएको, खै जानुहुन्छ कि थाहा छैन। फेरि अस्ति यस्तै क्यान्सल गर्नुहुने कि त्यो पनि हुनसक्छ, फेरि क्यान्सल गर्नेको भरै छैन। फोटोहरू आज धुल निकालेको, धुन लाग्नु भने कपडा सत्ताको, अनि त्यहाँ पनि सफा गरेको कस्तो देखाएको थियो, कस्तो फोहोर भएको थियो, अनि सफा गरेको मैले। घुप्टु कपडा धुन आएको हामी आमा छोरा, पानीको हालत हेर यहाँ धुम्लो। घरदेखि हेर्दाखेरि त अलिक सँग जस्तो लाथेर आइयो, अब यतिका कपडा कस्तो धुनु यस्तो धुम्लो पानीमा। सानो के गर्ने अब यस्तै धुने, पानी देखेर हेरेर फेरि गरे। यो पानी भनेपछि किन यस्तो गर्छ, अचम्म लाग्छ मलाई त। त्यही भएर भन्छु क्या म, पानी जुगाएको थियो पहिला यो नि कि माछा थियो तिमी? अब देख फेरि त्यो फाल्ने होइन खानु हो, कस्तो फटा खायो। ए कस्तो मलाई खै त आ खस्यो मलाई खै आ आ आ खै त मलाई काका खा खा यसलाई हेर, दिएको रे अनि फेरि मुखबाट निकाल्न खोज्छ कस्तो कस्तो छोरा मैले मात्रै पाएको छु। हेर मै गर्नु यसलाई यस्तो छ जिन्दगी। यस्तो गरेर कसले मै गर्छ, यस्तो गरेर यस्तो मै गर्छ, यस्तो गरेर कसले मै गर्छ, ओठमा मै गर्छ। हेर क्या यसलाई, देख यहाँ अनुहार गोटी गोटी कस्तो गरेर देख दे आ जबरजस्ती छ त, जबरजस्ती यस्तो कसले मै गर्छ क्या, यस्तरी गर्छ। हेर देख अङ्कलले गाली गरेर दिदीले बा बा भनिरहेको थियो कि यसलाई। सानो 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 बाबा भनेको थियो, बाबा बाबा भनिरहेको थियो। त्यसो त यहाँ नित्ने बा बा भनेर घोप्टे चेप्टे गर्छ। सानो बाबा भनेछु। बुई घर जाने भनेको पानी हेर। आज बुई जाने रे इन्डिया। अब यस्तो पानीमा जानुहुन्छ? आन्टीहरू सबै गइसक्नु भेट्न, मम्मीहरू चाहिँ गोरु लगेर जानुभयो उहाँ। आज बिहार हेर्ने पालो अरे नि त, त्यहाँ नजिक नजिक दुईवटाको बिहार छ अरे, खै अरू कसको हो मलाई त्यो चाहिँ राम्रोसँग थाहा छैन। अनि उतै गोरु लगिदिन्छु के भन्छ नि बुवालाई, त्यतै अटो जानु पर्ला आमालाई भेट्न भन्नुहुन्थ्यो। यस्तो पानीमा जानुहुन्छ बुई? पानी परेको यहाँ हेर, पानीमा भिज्नु एउटै चल्ला हिँडाले हुन्छ, त्यही चल्ला पनि छोडेर आएको भने ऊ माउले ऊ त्यहाँ एउटा माउले टोपे। यस्तो छ जिन्दगी, छोडेर आएको एउटै चल्ला हिँडाएको छ त्यही पनि नभन्नु। आज लिपेको यहाँ चाहिँ प्लास्टिक टाङ्ने भन्ने थियो आज, अनि त्यो प्लास्टिक बाहिर कोचेको थियो कि, अनि राख्या भएर चाहिँ त्यो प्लास्टिकमा चाहिँ यस्तो माटोहरू थियो, अनि कुद्यो भने सब चल्ला भनेर उ त्यहाँ फालेको थियो। देख पानी आएर पखाल्दै, अब उसले राम्रोसँग फिजेको भए त झन् राम्रोसँग पखालिदिन्थ्यो होला। हरे फुल कस्तो राम्रो फुलेको नि है, त्यहाँ फुल त्यहाँ गुलाब झ कस्तो राम्रो छ नि त्यहाँ गुलाब। म अहिले पानी खाएको भने देखाउँछु कति राम्रो देखाएको छ गुलाब है। पानी खाएको भने देखाएको, तर यति ठुलो पानी आएको नि। अब त बर्खा लाग्यो, बर्खा अब त चुल्हामा पकाएर खाने मान्छेलाई बहुत गाह्रो हो, किनकि दाउरा हुँदैन, अनि त्यही माथि फेरि भिजेको दाउरा बोल्दिन। ग्यास हुनुपर्छ, राम्रो हुन्छ। ग्यास किन्ने सोचमा छु म, कति पर्छ त्यो थाहा छैन, फेरि आफूसँग बचत हुनु पर्यो, बचत छैन फेरि त्यस्तो आउँछ। अनि मैले तपाईँलाई एउटा कुरा देखाउन मन थियो कि मलाई, ऊ त्यो के फल हो थाहा तपाईँहरूलाई? कमेन्ट गर्नु होला है सबैजनाले, के फल हो त्यो चाहिँ कमेन्ट गर्नु होला, अनि म भन्छु त्यसपछि हजुरहरूले मिलाउनुहुन्छ कि नै भनेर त्यो के फल हो भनेर। राम्रोसँग देखाएको छु मैले, कतिको चिन्नु हुँदो रहेछ, यति जुम गरी गरी देखाएको छु, के फल हो भन्नु होला। यो फल मान्छेहरूले बिचराहरूले कतिले के हो के के भनिरहेको छ। कति ठुलो पानी आयो अहिले, झन् ठुलो पानी पऱ्यो भनेको यहाँ कत्रा कत्रा असिना तर पानी झऱ्यो र झन् ठुलो झन् ठुलो झन् ठुलो पानी आउँछ र पानी पुग्यो। हेर्नु त त्यहाँ कसरी पानी पुग्यो, यहाँभित्र सबै पानी आएर मैले ढोका लगाएको छु, यहाँ कति धेरै पानी भित्र आयो। हेर्नु कुला आएको, कुला कति ठुलो कुला आयो, अहिले झन् ठुलो कुला आउँछ। यहाँ हेर कति ठुलो, उहाँबाट बगेको हेर कत्रो आएको कुला, ए कति ठुलो कुला आयो। यहाँ मान्छे डुब्लान् कि नै गएपछि बुइ गर्दा भने हरायो। ऊ चाहिँ मस्त सुतेको मान्छे कसरी उठ्ने सानो बाबा उठी गयो भाइ त पानी आहा। ऊ नुन गला बुबु खाउँछ, नुन गला। 2 घन्टा भयो पानी आउन लाग्यो, हेर क्या पानी कति ठुलो खोला देखाउँछु खोला किन म खोला कति ठुलो आयो, कति ठुलो आयो खोला, हाम्रो खोला। यही हो हामी त्यहाँ पानी भर्न जाने। सानो नहल्लो त त्यो मान्छे उभिएको नि हो, त्यहीको तल हो हामी पानी ल्याउनु जाने। त्यो खोला काटेर पानी ल्याउनु जानुपर्छ। यदि धारा सुक्यो भने है खोलाको पानी ल्याउनु जानु पर्यो भने त्यहाँ हो हामी पानी ल्याउनु जाने। कति ठुलो पानी आयो बाबा। अर्कोलाई आएर हाम्रो त्यहाँ माटो त्यो खनेको हेर न, ताल पऱ्यो कत्रो। रुन्छ हो ल कुरा गरेको के पानीसँग के भन्छ त यसले? उहाँ तर्न सकेका हुनन् बिचरा, गोरु चराउन आएर छन्, अघि जानुपर्ने नि तिनीहरू किन बसी आउँदा कि तिनीहरू यति ठुलो खोला आउँदासम्म। यिनीहरू फेरि यता घर भएको मान्छेहरू हुन् कि यता ऊ त्यहाँ हामी पानी ल्याउनु जान्छौँ नि हो, त्यहाँनिर घर भएको मान्छेहरू हुन्। तिनीहरूको गोरु मान्छे यता साइड चराउन आएको बिचरा। अब यता कसरी जाने भने यहाँ घर हाम्रो आन्टीको आमाज्यूको छोरा एउटा फेरि त्यो चौधरी आन्टी दुईवटा बिचरा त्यहाँ उभिएन। अब गोरु मान्छे कसरी आउने होला नि, यति ठुलो भल तरेर आउनु पर्ने मान्छे दसो तसो आयो होला। गोरुहरू उहाँ चरिरहनु गोरुहरू फेरि अलिअलि पानी आउन बित्तिकै ल्याउनु पर्ने नि घर। अर्को हो र यहाँ करा छ, खुट्टा हालेको छ, कहिले के गरे। सानो सानो के छ? ए नित्य बाबा भन्ने मान्छे बाबा बाबा गरिरहेको कि बा नित्य बाबा भन्छ नि त अनि बुवा नित्य बाबा बाबा भनिरहेछ कि यसले राति राति भन्छु अघि न। मलाई कस्तो निद्रा यो पहिला सुतिगएको अनि मैले भाँडासाँडा मोलेँ है। अनि त्यसपछि चाहिँ अब सुत्नु पर्ला भन्ने सोचेँ, पानी आएको। अनि पानी आएपछि सामानहरू यताउता थकान लाएँ, कपडाहरू अघि बिहान धुनु लगाएको कपडाहरू भित्र ल्याएँ, अनि दाउराहरू ल्याएँ। अनि फेरि भित्र पानी पस्ला नि झ्याल ढोका सब ठाउँ लाउन गएँ। अनि त यो उठिगएको। अब बिजोग भयो कि नै मलाई आफूलाई निद लगाइराखेको थियो। बिचरा तिनीहरू कसरी तर्ने होला कुरा गरिरहन्, के भन्छन् तिनीहरू बिचरा। त्यहाँ एउटा मान्छे उतादेखि आइरहेको थियो, खै कहाँदेखि आएको हो त्यो मान्छे। त्यो मान्छे पनि तर्नले डरले हो कि के हो? के चाहियो? खुट्टा हालेको। बालाई बोलाऊ। रुन्छ। अब बुइकै जानुभयो भेट्न जाने भने हामी त भाँडासाँडा मोलेर जाने भनेको थियौँ कि। अनि भाँडासाँडा मोले, त्यसपछि यो सुतेको थियो, अलि उठेर जानु पर्ला भने पानी आउनु लाग्यो। 12 बजीदेखि त पानी आएको थियो। अनि 3 बजीतिर चाहिँ गइहाल्नुपर्छ। 3 बजीसम्म पानी फाटेको थिएन 12 बजी आएदेखि। आज फेरि यति ठुलो पानी आएको थियो, यति ठुलो भएको थियो, भेट्नै पाएन मैले, गइहाल्नु भयो। चिन्ता लाग्यो मलाई। यी चल्लाहरू बाहिरै थिए नि, एउटा चल्ला भुक्लुकै ढल्यो त कपडामा पुर्दैछु, जाग्ने हो कि नै उठ्ने हो कि नै। बिचराहरू कस्तो कात्थे। त्यस्तो पानीमा को बाहिर निस्किन्छ कि? त्यही भएर माटो बग्ला भनेर त उल्टो माटो पऱ्यो। कहिले प्लास्टिक टाङ्ने होला मैले जिन्दगी। अघि खोला कति ठुलो आएको थियो नि, अहिले खोला सुकेर केही छ? केही छैन, पानी आएको छैन त्यहाँ। बुढीलाई भेट्न जाने भने हरायो, मलाई त्यही मन दुखिरहेको आज मेरो। भन्न त देवर बाबुले भन्नुभएको थियो हिँड्नु जाऊँ अहिले जाऊँ, अनि भाँडा अहिले आएर मोल्नु होला भन्नुभएको थियो। हस् जान लाग्दैन, पहिला भाँडा मोल्छु भनेर यहीँ बस्दा त खत्तम भयो। अर्को ठुलो कुला थियो अहिले यस्तो भएछ यो ए पानीले छाटेर कस्तो भयो म देखाउँछु भनेको थिएँ, यस्तो भएछ। अब ठुलो मिल त ल्याइदिनु हुन्न त्यहाँलाई थाहा बुइलाई, कोही गएर ल्याएपछि हो, अङ्कल गएर ल्याएपछि हो र। अङ्कल जानुहुन्छ नि त इन्डियातिर। कस्तो राम्रो छ, कस्तो राम्रो छ, कति राम्रो सही हुन्छ नि, खतरा देखिन्छ। चल्लाहरू बुक्लुक बुक्लुक ढले आजको पानीले। आऊ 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 कपडा भिजायोले। छोरा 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 न हात उठा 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 उठा। कति फोहोर बनाए त न चल्लाले मान्छेले। उठा उठा आऊ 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 हिँड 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 सानो हिँड नै राल काटेर नछुनु कि नछुनु, हिँड्न दिनु कि आफै। त्यही भएर पो छोड्दा थिएँ मैले। हिँड ल भनेर त हिँड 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 हिँड
अनि वंशनारायण
हिँड हिँड।
ल एक पाउ चिउरा पनि देस्। 90 भनेपछि 20 रुपियाँ छ,
खबर हेर्नु कस्तो गरेर
20 रुपियाँ छ ल।
के हो
ल एक पाउ चिउरा देस्। अनि कति भयो? 5 32 त।
कस्तो त्यहाँ कुरा गरेको।
5 32 मलाई
त्यहाँ हेर त।
एउटा चोखो लिएर जा।
नो नो बाहिर बुइ जानुभयो भनेर मलाई झुट बोलिदिनु भएको रहेछ कि, किनकि म गएको थिइनँ नि त। मलाई जाम जाम अहिले आएर भाँडा मोल्नु होला भनिराख्नु भएको थियो। मैले अँ होस् भनी भनी बसेको थिएँ नि त। अनि त्यो झुट बोल्दै गऱ्यो मलाई नगए भएर। कस्तो। अनि आज पानी परेर त्यहाँ डिस्कस भइरहेको थियो अरे, अनि जानु भएन अरे। अब चाहिँ भोलि जानुहुन्छ अरे। खै त्यहाँको भोलि पनि कतिवटा भोलि गइसकेँ। भोलि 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 भन्दा भन्दै अब चाहिँ पानी सानी ल्याउनु जानुपर्छ, खानासाना बनाउनुपर्छ। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हिलो। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.